वातावरण चाहिन्छ, नयाँ विश्वास चाहिन्छ, नयाँ जनशक्ति चाहिन्छ। त्यो भनेको नयाँ चाहिने पदाधिकारीहरू विभिन्न निकायमा चाहिन्छ।
चाहिन्छ।
हिजोका जुन अहिले पनि छन् नि उच्च ओहदामा होइन, महत्त्वपूर्ण पदहरूमा, उहाँहरू त हिजोको चाहिँ नि पोलिटिकल नियुक्ति हो।
ओहदामा बसेकाहरू नियुक्ति हो।
उहाँहरूबाट हाम्रो सोच र उहाँहरूको सोच मर्ज हुन सक्दैन होइन।
तर फेरि यसै मलाई अलिकति कुरा काटेँ सर, यही खारेजी गर्ने छ फेरि यही जो पुरानो शक्तिबाट आएका जति पनि पदाधिकारीहरूले जो नियुक्तिहरू छ, नियुक्ति हटाउन खोजिसकेपछि यिनीहरूको के वर्षत्व चाहिँ हट्न खोजेको कारणले डराएको हो भन्न मिल्छ?
हटाउने अब सबै आजको मितिसम्म पनि त उहाँहरूले नै हिजोका दिनमा नियुक्ति गरेकै व्यक्तिहरू त छ नि, एउटा महान्यायाधिवक्ता बाहेक, हो कि होइन?
छन् बाहेक, हजुर हो, सबै छन् अझ पनि
करिब करिब सबै छन् क्यारे। एक दुई ठाउँले त एक दुईजनाले चाहिँ नि भोलि चाहिँ नि के अरे अनुसन्धान आफूमाथि नै छानबिन हुने अवस्था देखेर छोडेर गए, धितोपत्र बोर्ड लगायत के के होइन, अब राजीनामा दिएर गए।
राजीनामा दिइसके। हजुर हजुर
अब यो सरकार बन्नु अगाडिबाट नै केही पदाधिकारीहरूले हिन्ट दिइसकेका थिए नि, हाम्रो सरकार आउँदैछ, हामी नयाँ सोच र नयाँ दृष्टिकोणका साथ हामी अगाडि बढ्छौँ, हिजोका सरकारले नियुक्ति गरेको तपाईँहरू करिब हामीलाई बाटो छोडिदिनुहोस् भनेर उहाँहरूले हिजोका दिनमा अनौपचारिक रूपले तपाईँको आह्वान पनि गरे।
हजुर हजुर
तर 95%ले छोडेका छैनन्, अझ पनि उहाँहरू नै हुनुहुन्छ।
छैन,
अब काम गर्दै जाँदाखेरि नयाँ सोचको आवश्यकता होला। अब यो अर्को कुरो गोपनीयताको पनि त हुन्छ नि।
हजुर हुन्छ
सरकारले काम गर्दै जाँदा कतिपय कुराहरू बाहिर चाहिँ नि सर्वसाधारण को लेभलसम्म तहसम्म नआओस् भन्ने कुरा पनि त हुन्छ नि होइन।
हुन्छ नि त्यो नि
सरकारी काम कारवाहीमा धेरै कुराहरू गोपनीयता पनि हुन्छ। यी सबै कुराहरूलाई मध्यनजर राख्दाखेरि नयाँ चाहिँ नि पदाधिकारी हामीले नियुक्ति गरेको होइन, हामीले विश्वासमा लिएको व्यक्तिहरूबाट हामीले त्यो चाहिँ नि कार्यसूची सम्बोधन गर्न सक्छौँ है भन्ने सोचका साथ उहाँहरू यो छोटो बाटो सर्टकट अपनाउन खोज्नुभयो होइन।
सर्टकट भनौँ,
किनभने अब संसदमा प्रवेश गरेर चाहिँ नि जाने हो भने त लामो अवधि हुन्छ।
लगभग 6 महिना 7 महिना लाग्छ
पहिलो कुरो त अब त्यो सबै पार्टीहरूले चाहिँ नि हिस्सा खोज्छन्, किनभने संवैधानिक परिषदमा जसको अध्यक्ष चाहिँ नि PM हुन्छ होइन, प्रधानमन्त्रीको अध्यक्षताको संवैधानिक परिषदमा त उहाँहरूको त के अरे बहुमत त देखिँदैन नि होइन।
खोज्छन्। हजुर देखिँदैन,
त्यो बहुमत नहुने भएको हुँदा त्यो संसदीय प्रक्रियाबाट चाहिँ नि जाँदाखेरि एउटा कुरो त लामो पनि लाग्ने भयो, एउटा सहमतिबाटै चाहिँ नि अगाडि बढ्दा चाहिँ ठुलो महत्त्वपूर्ण चाहिँ नि के अरे भाग चाहिँ नि उहाँहरूलाई पनि बन्डा गर्नुपर्ने भयो।
लामो लाग्ने हो। हजुर
भनेपछि हिजो र आजकोमा फरक के भयो त अनि होइन?
हजुर
दिनुपर्छ नि त उहाँहरूलाई पनि संवैधानिक चाहिँ पदहरू त दिनुपर्छ नि।
दिनुपर्छ,
त्यो हिसाबले पनि अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि अहिलेको सरकारले सर्टकट खोज्यो, चाँडोभन्दा चाँडो चाहिँ नि आउन सक्यो भने हामीले चाहिँ नि जनतासँग बाचा गरेको कुराहरू पुरा गर्न हामीलाई पनि सजिलो हुन्छ होइन।
कुराहरू चाहिँ डेलिभरी गर्न सक्छौँ। हजुर
अब भोलि उहाँहरूले नै चाहिँ नि भागबन्डा चाहिँ नि भयो भने त हरेक कुराहरू फेरि हिजोको जस्तै सोधी सोधी अगाडि बढ्नुपर्ने अवस्था आउँछ,
त्यसैले त जनताले डेलिभरी पाउनको निम्ति असुविधा हुन्छ।
पाउन गाह्रो हुन्छ, इमान्दारीका साथ पनि चाहिँ नपाउने अवस्था रहन्छ।
फेरि त्यो अध्यादेशमा हामीले हेरेको 6वटा बुँदाहरू एकदम राम्रो बुँदाहरू छन्, जसको देशको अहितको लागि त छैन, त्यो देशको हितकै लागि छ।
नै एउटा होइन ठिक छ त्यहाँ त्यो
सहकारी पीडितले साना मझौला तथा सहकारी पीडितले न्याय पाउनुपर्छ, अन्त नियुक्तिहरू पनि पारदर्शी हुनुपर्छ। हेर्नुहोस् त, राष्ट्र के अरे यो राजदूतहरूको पनि नियुक्ति पनि क्यापेबल व्यक्तिहरू, प्रतिस्पर्धा एउटा टेली उसमा फिल्ममा जस्तो प्रतिस्पर्धा आउने, प्रतिस्पर्धाबाट गर्ने देखिरहेको अवस्था छ।
नै एउटा कुरो
यहाँ त पहिला अब ब्रिकेस पुग्जाउनु पर्थ्यो होइन, टिके पनि हुन्थ्यो।
टिके पनि हुन्थे, टिके हुन्थ्यो धेरै जसो।
अब अहिले चाहिँ के रहेछ भने जनताको छोराछोरी जो पढेका लेखेका छन्, राजदूत हुनको निम्ति क्यापेबल छन्, तिनीहरू प्रत्यक्ष आएर भिडुन् भनेर पनि हिजो सभापति रवि लामिछानेले भन्नुभयो।
हो
त्यसको लागि त फेरि संविधान त बाधक रहेछ, त्यसको लागि त अध्यादेश ल्याउनु पर्ने रहेछ।
हो।
फेरि तै पनि किन यति रोइला सर?
अब यही हो। अब तपाईँको के छ भन्दाखेरि त्यत्रो मेजोरिटी भएको पार्टीले किन जसकेलाबाट किन जान खोज्यो भने हिजो केपी ओली सरकारले यस्तै गर्न खोज्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी विपक्षी खेमामा बसेर आवाज उठाएको हो।
झ्यालबाट गयो, झ्यालबाट गयो। हजुर विपक्षमा रवि लामिछानेले लेख्नु भएको थियो हो,
अहिले तपाईँहरू हामी जस्तै किन भनेर अहिले चाहिँ आरोप लाउने ठाउँ हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अहिले चाहिँ नि उहाँहरूले अलि छिटो बाटो जान पाइयो भने चाँडै चाहिँ नि नतिजा पनि दिन सकिन्छ भनेर सोच होला।
त्यो एजेन्डा सहित गरेको छ नि त सरकारले त।
तर एउटा कुरो के भन्दा एउटा अर्को कुरो पनि हामीले के सोच्नुपर्छ जस्तो लाग्छ भने, जस्तो सुशीला कार्की पूर्व प्राइम मिनिस्टरको 2 दिन अगाडि मात्र मैले उहाँको चाहिँ नि एउटा टिप्पणी सुनेको थिएँ मैले, केमा हो यो मिडियामै हो हुन त, यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग 5 वर्षको टाइम छ, अहिले नै एकदमै हेस्टी गर्नु भएन, अलिकति सोचेर होइन, अलिकति बिस्तारै बढ्दा यो तपाईँहरूको स्पिड चाहिँ नि बढी भयो।
इन्टरभ्यू हेर्नु भएको थियो। हजुर हजुर
5 वर्ष छ, 5 वर्ष छ नि, सोचेर गर्नुहोस् न राम्रोसँग।
भनेर उहाँले बोल्नु भएको छ।
अब जनतालाई चाहिँ के, जनता भन्दा पनि अब हिजो अहिले पुरानाहरूलाई चाहिँ नि कुरा उठाउने, कुरा गर्ने चाहिँ नि वातावरण किन दिने? तपाईँहरू संसदीय अभ्यासबाटै होइन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने जस्तो मनसायको टिप्पणी मैले चाहिँ हेरेको थिएँ होइन।
हजुर,
अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाँडोभन्दा चाँडो गरौँ भन्ने सोच राख्या होला। अब त्यो सोच राखेर अगाडि बढ्दा चाहिँ नि अहिले कता कता आलोचित पनि हुनु परेको छ नि अवस्था चाहिँ नि छ जस्तो लाग्छ मलाई त।
जस्तै अब यो अध्यादेशकै कुरा गर्दा काङ्ग्रेस, एमाले, माओवादी र अहिले हर्क साम्पाङ पनि जोडिएको छ। हर्क साम्पाङ त राजीनामा दिए हुन्छ, नैतिकताको आधारमा बालेन राजीनामा दियो भनेर उहाँले त लेखिसक्नुभयो। केपी ओलीको अर्को भर्जन भनेर हर्क साम्पाङलाई अहिले दिइरहेको अवस्था छ। अब तपाईँ एक हर्क साम्पाङलाई त एक समय तपाईँले पनि अब धेरै राम्रो उ गर्नुभएको थियो, पछिल्लो समय उहाँको टिप्पणीले धेरै नराम्रो उपाय नि, उहाँ जतिको बौद्धिक मान्छेले।
हजुर, हो, मैले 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 आजको दिन पनि उहाँलाई राम्रै हिसाबले हेरेको छु के हेर्नुहोस्।
हजुर,
तर यो किन यसरी यो नसोचेको कुराहरू अभिव्यक्त गर्दै हिँड्नु भएको छ? राजीनामाको कुरो गर्नुभयो हेर्नुहोस्, यो के हो यो यस्तो, किन यस्तो सोच आउँछ उहाँमा, किन आउँछ कि मै हो सबै चिज, म बाहेक यो दुनियाँमा कोही पनि होइन, सब नाथे हुन्, सब नाथे।
एकै महिनामा राजीनामा नि नाति उहाँकै भाषा थियो है,
उहाँको एउटा उ छ नि प्रयोग गर्नु, सब नाथे हो भन्नुहुन्छ, त्यो त्यस्तै भन्नु भएन कि। म आजको दिन पनि उहाँको चाहिँ नि हिजोको कामको मूल्याङ्कन गर्छु कि आजको दिन पनि इमान्दारिता छ उहाँमा पनि आर्थिक पारदर्शिता छ, इमान्दारिता छ, देखिन्छ है बाहिर त होइन।
होइन उहाँ हामी पनि गर्छौँ, हामीले नै गरेको हो, हामीले नै बोलेको देखिन्छ।
अब भित्र पनि भएको भए त उहाँका पनि त विरोधी त नगरपालिकामा थिए नि त होइन, उहाँको विरोधी पनि त हिजो नगरपालिकामा त थिए।
हजुर, थिए थिए।
उहाँले गरेको गलत कार्य भएको भए त त्यो त बाहिर त पक्कै पनि आउँथ्यो।
हजुर,
त्यो उहाँको चाहिँ स्ट्रेन्थ हो कि म मान्छु, राम्रो हो उहाँको। तर यस्तो महत्त्वपूर्ण चाहिँ विषयहरूमाथि यस्ता हल्का टिप्पणी खोइ होइन।
होइन अध्ययनै नगर्ने हो कि उहाँले अध्ययन नगर्ने कि अर्काको कतै पनि नहिँड्ने।
अध्ययन त उहाँले, अध्ययन त हर्क साम्पाङले गर्दैन जस्तो त मलाई लाग्दैन, किनभने उहाँले कुनै विषयमाथि टेकेर बोल्दाखेरि हेर्नुहोस् त राम्रो चाहिँ नि प्रस्तुति दिनुहुन्छ उहाँले, गहिराइमा गएर दिए जस्तो लाग्छ।
हजुर,
उहाँको इन्टरभ्यूहरू पनि मैले चाहिँ हेरेको छु होइन, औसत नेताको भन्दा राम्रो छ उहाँको, नेताहरूको जति सुन्छौँ नि हामी।
तर रोइलो किन, कि रोइलो चाहिँ किन मच्याएको?
हो यो किन हो रोइलो उहाँको, किन? अब त भर्खरको युवाहरूको शासन छ अहिले होइन।
त्यही पनि अघि के आयो, मैले एउटा स्ट्याटस हेर्दा 7 सिटेले 182 सिटेलाई के गर्न रोइलो मचेर होला, के गर्न खोज्यो होला भन्।
होइन, तपाईँले अब आउने चुनावको लागि के हर्क साम्पाङजीले राम्रो अहिलेको सरकारलाई सपोर्ट गर्दै जानुभयो भने तपाईँको लोकल इलेक्सनमा तपाईँले चाहिँ नि राम्रो जनमत पाउन सक्नुहुन्छ।
हजुर, पाउन सकिन्छ,
त्यो जनमतको आधारमा फेरि अर्को 5 वर्ष चाहिँ नि तपाईँलाई ठुलो सहयोग हुन्छ।
दोस्रो पार्टी बन्नुलाई सक्छ।
हो त, राम्रो कामलाई सपोर्ट गर्नुपर्छ कि। जस्तो अहिले मोदीको हेर्नुहोस् है, मोदीको अब अहिले हेर्नुहोस् त, यो गएको 71 के अरे योभन्दा अघिल्लो
हजुर हजुर, अघिल्लो।
वेस्ट बङ्गालको चुनावमा 77 सिट ल्याएको थियो होइन।
हजुर, हो।
हेर्नुहोस्, त्योभन्दा अघिल्लो चुनावमा बीजेपीको 2 सिट आएको थियो।
हजुर
हेर्नुहोस् है, यो गम्भीर छ, हेर्नुहोस् है, 2 सिट आएको थियो।
हजुर
त्यसपछिको चुनावमा गएको निर्वाचनमा 77 सिट ल्यायो होइन।
हजुर
अब यो चुनावमा चाहिँ नि हेर्नुहोस्, अहिले जुन हिजो सम्पन्न भयो नि, एक दुई ठाउँको गन्न बाँकी छ है, एक दुई ठाउँमा बवाल भएर रिमतदान हुन्छ, नभए आज चाहिँ नि सार्वजनिक भइसक्थ्यो।
हजुर हजुर हजुर,
अहिले पनि एक्जिट पोलले के भन्छ, 157 58 को हाराहारीमा ल्याउँदैछ अरे। मलाई त अझ त्योभन्दा पनि बढी आउँछ होला। यो किन? मोदी सरकार त तपाईँको 12 वर्षमा रनिङ छ, 12 वर्षमा त झन्झन झन्झन हेर्नुहोस् त, अहिले त 12 वर्षमा त ओह्रालो लाग्नुपर्ने हो कि तैँले काम गर्न सकेनस्, 2 टर्म हामीले तँलाई बहुमत दियौँ, गर्न सकेनस् भनेर ओह्रालो लाग्नुपर्नेमा तेस्रो टर्म चाहिँ नि मा पनि यो पार्टी उकालो लागिरहेछ।
छ दियौँ माथि गएछ
ल हेर्नुहोस्, भनेपछि अब उहाँहरू हर्कजी पनि भर्खर आउनु भएको छ, उहाँहरू करिब करिब एउटै समयमै राजनीति सुरु गरे जस्तो छ।
गरेका हुन्।
अहिलेको अहिलेको प्राइम मिनिस्टर उहाँ, अब हाम्रो के अरे पार्टी सभापति रवि लामिछानेजी, भनेपछि त तपाईँहरूको त फ्युचर त लामो छ त होइन।
हजुर हजुर, लामो छ।
हरेक कुरालाई अब राजीनामा हेर्नुहोस् त, तपाईँले राजीनामा दिनु दिए भन्नुभयो नि उहाँले, हर्कतजीलाई त्यो गाली गरेको हेर्छु म त सुन्न पनि सक्दिनँ।
हजुर,
हेर्नुहोस्, त्यस्तो गाली गरेर अहिले जनताले त्यो सुन्नै चाहँदैन, किनभने अहिलेको प्रधानमन्त्रीले नेगेटिभ भन्ने कुरो केही पनि गरे जस्तो छैन, गरेकै छैन केही पनि
कस्तो गाली आएको गरेको छैन। तर छ नि सर, राजदूतहरूलाई अमेरिकी राजदूत बालेन शाहलाई भेट्नको निम्ति अमेरिकाबाट आए, हजुरले हेर्नु होला न्युज, अमेरिकाबाट राजदूत जो चाहिँ ट्रम्पका नजिकका
नराम्रो कुरा। अमेरिकाबाट ए ट्रम्पको नजिकको व्यक्ति,
व्यक्ति जो चाहिँ बालेन शाहलाई भेट्न आए र हेलिकप्टर दिन्छु पनि भनेका छन् होइन, हेलिकप्टर 6वटा हेलिकप्टर।
6वटा हेलिकप्टर होइन,
तर बालेन शाहले लत्याइदिए हेर्नुहोस् न, नलिने, म भेट्न चाहनु भएन।
के नलिने भयो त्यो हेलिकप्टर?
पहिला त अब पहिलाका मन्त्रीहरू त सिधै बालुवाटारमा गएर भेट्थे, बालुवाटारमा जान्थे। बालेन शाहले सिधै के भन्नुभयो भने यो मेरो काम होइन भनेर, मेरो काम छ भनेर आलटाल गरिदिएर भ्रमण उहाँले आलटाल गरेर परराष्ट्र मन्त्रीसँग भेट्नुहोस् भनेर पाखा लगाइदिनु भयो।
कसको काम हो त त्यो?
किन सर?
ए माध्यम त्यो हो नि त, हो कूटनीति।
हो नि, परराष्ट्र मन्त्रीलाई भेटिदिनुहोस्, मलाई पर्दैन भनेर उहाँलाई त जसले पनि भेट्न सक्थ्यो नि, तर उहाँले भेट्नै मान्नु भएन, किन हो यस्तो?
अब हेर्नुहोस्, एउटा कुरो, अब यो कुराहरू परराष्ट्र मन्त्रालयको थ्रु हुनुपर्छ होइन।
हजुर
कुनै पनि राजदूतले सिधै प्राइम मिनिस्टरलाई कहाँ हाम्रो मन्त्रीहरू यहाँ गयो भने सिधै चाहिँ पिएमसँग चाहिँ अपोइन्टमेन्ट पाउँछ भने होइन, कसैले त मिलाइदिन्छ नि त, त्यसको पनि प्रोटोकल छ के होइन।
हजुर हजुर।
अब त्यो उहाँले बालेनजीले खोज्नुभयो होला। त्यसो त्यो अमेरिकाले अब त्यो धेरै राजदूतहरूले हिजो जस्तैको हिजो जस्तो आउने बित्तिकै प्लेनबाट चाहिँ ल्यान्ड गर्ने बित्तिकै सिधै जुन भेट्ने प्रचलन थियो नि, यो परराष्ट्रको चाहिँ नि त्यो शिष्टाचार तोडेर के त्यो थियो नि त, त्यो थियो प्रोटोकल चाहिँ नि पुरा नगरिकन आउँथे सिधै।
अब सरल भेट्न सक्थ्यो भने हजुर बालुवाटारमा केही नलिकन सिधै। हजुर हजुर हजुर
अब परराष्ट्र चुप्प है। त्यति मात्र कहाँ हो र, मन्त्रीहरूले त यहाँ त के गर्न थालिसकेका थिए भन्दाखेरि सरकार विश्वसनीय भएन, विदेशबाट आउनेहरूले के, विदेशबाट आउनेहरूले मन्त्रीहरूले उच्च स्तरका डेलिगेट्सले होइन के गर्थे भने सरकारलाई नै बाइपास गरेर को कोसँग सम्बन्धित उनीहरूको सम्बन्धित विषय हुन्छ नि, जस्तो रक्षासँग सम्बन्धी होला, सेक्युरिटीको होइन, इरिगेसन सम्बन्धी होला, अरूसँग होला होइन, त्यस्तो चाहिँ नि सिधै भेट्थे भने त्यो त कुनै हालत त चाहिँ नि हुन्न नि, त्यो त त्यो पाउँदैन नि, त्यसको पनि प्रोटोकल छ होइन।
हजुर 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 हुँदैन, पाउँदैन।
अब अहिले बालेनजीले अब किन हो त्यो होइन, हुन त अब त्यो लेभलको अब ठुलै व्यक्ति थियो भने उहाँले पनि अब परराष्ट्र मन्त्रालय थ्रु चाहिँ नि भेट्न पर्छ।
तर बालेन शाहले त्यो देखाइदिए है,
हेर्नुहोस् है, किनभने
यो सबै जिम्मा उहाँको हो भनिदिनु भयो,
जिम्मा त परराष्ट्रकै हो नि, मार्दव परराष्ट्रले परराष्ट्र होइन उहाँ।
परराष्ट्रलाई जिम्मा दिनुभयो, उहाँले आलटालै गरिदिनु भयो। इन्डियाको पनि त्यस्तो 10 दिनसम्म इन्डिया आएको थियो, 10 दिनमै फर्काइदियो, बालेन शाहलाई भेट्नै पाएनन्।
अब हेर्नुहोस् उहाँको चाहिँ नयाँ कूटनीतिक अभ्यास होला होइन।
हजुर
परराष्ट्र अब हुन त हामी ठोक्किनु पर्ने त परराष्ट्रमा हो नि, त्यहीबाट हो नि, त्यहीबाट नै चाहिँ नि पिएमसँग भेट्ने कार्यक्रम हो नि त मिलाउने।
परराष्ट्रमा हो, आउनु पर्ने हो।
अब त्यो नगरिकन आएको हो कि के हो है, त्यो त अब आन्तरिक त्यो परराष्ट्रलाई सोद्धा थाहा हुन्छ अझै।
तर सुकुम्बासीको कुरा छ नि सर, सुकुम्बासीको आज त्यो केएफडिएले निकालेको अनुसार बालेन शाहले सुकुम्बासीको लागि बोलेन, पहिला चाहिँ गीतै आउँथ्यो गरिबको चमेली बोलिदिने कोही छैन भनेर निक्लेपछि अहिले बालेन शाहलाई स्याबै जानिरहेका छन्। तर हिजो रवि लामिछानेले भन्नुभयो कि सुकुम्बासीको असल सुकुम्बासीलाई हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, त्यसको लाल पूर्जादेखि के गर्ने कसो गर्ने चाहिँ सबै हाम्रो अहिलेको जुन अध्यादेशमा छ, अध्यादेश मार्फत गएर सुकुम्बासीलाई राहत पाउँछ भन्नेको छ। तर एकपट्टि सुकुम्बासी असल सुकुम्बासीहरू चाहिँ खुसी छन्, हामीले त बिहानै चिया खान पाछौँ, मासु भात खान पाछौँ, राम्रो ठाउँमा बस्न पाछौँ भनिरहेको छन्। तर यतापट्टि हुकुमबासीहरू पुरै यो जस्तो सरकार केही परेन, एकजनाले ज्यान गुमायो, एउटा भाइले आत्महत्या गर्यो, त्यसको रुवाबासी बालेनलाई लाग्छ भनेर बालेनलाई पेलिरहेका छन्। तर त्योभन्दा अगाडिको बाढीमा त्यत्रो हजारौँजना लाखौँजना मान्छेहरू विपत्ति परेर मान्छे मरेर बगाए, त्यसको चाहिँ भागीदारी चाहिँ पुरानो नेता लिन नमिल्ने हो कि?
कि
अरे अहिले एकजना मरेको छ, एकजनाले उ गरेको छ, दुःखको कुरो हो, तर एकजनाले आत्महत्या गरेको कुरा। तर सुकुम्बासीको यतै सुकुम्बासीको एकजना केटाले आत्महत्या गर्यो, सुकुम्बासी उठायो भनेर, यो कुराले हेर्दाखेरि अब कसरी हेर्नुहुन्छ सर तपाईँले?
कहाँ गयो अरे, कुन ठाउँ? यस्तो छ हेर्नुहोस्, अब अहिलेको सरकारले भूमिलाई हटाएको मात्रै छैन, तिनीहरूको लागि चाहिँ नि उचित व्यवस्थापन गर्ने चाहिँ नि काम पनि सुरु गरिसकेका छ।
गरिसकेको छ,
तपाईँले नै भन्नुभयो नि टाइममा चिया खान पाछौँ, मासु भात खान पाछौँ भनेर खुसी छन् भन्नुभयो नि।
होटलमा बस्न पाएको छ,
रियल सुकुम्बासी यिनीहरू हो, अरू जुन छ नि विरोध गर्ने यिनीहरू दलाल गुन्डाहरू हो, जसको कि महिनामै 10-15 लाख भाडा गुमेको छ, गुमिरहेछ, गुम्यो नि भन्नुहोस् न, बिल्डिङै छैन।
उठ्छ, उठ्थ्यो, उठ्यो, हजुर घुमिरहेछ,
यो यिनीहरूको त्यही भएर रोइलो हो, यिनले गर्छन्। भोलिका दिनसम्म पनि यसलाई नै यही कुरालाई हेर्नु होला, भोलि 5 वर्षपछि हुने निर्वाचनमा अन्य केही दुर्घटना भएन र 5 वर्षमै राम्रोसँग यो सरकारले काम गर्न पायो र 5 वर्षमा निर्वाचन भयो भने यिनीहरूले विपक्षीहरूले ठुलो चाहिँ मुद्दा यही बनाउँछ।
हजुर।
सुकुम्बासी हेर्नुहोस् है, आत्महत्या गर्यो, यो गर्यो, ऊ गर्यो भन्ने गर्छ। 46 साल यता, यो मैले बोल्नै पर्छ, 46 साल यता विभिन्न सरकारहरू, विभिन्न पोलिटिकल पार्टीका दलका, हिजोका दलका सरकारहरूले 17वटा आयोग बनायो।
हजुर। पार्टीहरू के हजुर बनाए।
हेर्नुहोस् है, 17वटा आयोग बनायो। 17वटा आयोग मध्ये 6वटा आयोगले तपाईँको भूमिहीन दलित होइन, अन्य भूमिहीन सुकुम्बासीहरू अन्य सबै गरेर 11 लाखभन्दा बढीको सङ्ख्या चाहिँ नि 6वटा आयोगले निकाल्यो।
हजुर। सुकुम्बासी। हजुर। निकाल्यो निकाल्यो।
त्यो निकालिसकेपछि विश्लेषण त्यसलाई चाहिँ त्यो माथि अध्ययन गरेर त्यो बेलाको आयोगको सिफारिसमा सरकारले मलाई लाग्छ 46,000 समथिङ 47,000को हाराहारीमा 47,000 बिघा जमिन चाहिँ नि एलोकेट गर्यो है, दियो त्यो भूमिहीनको लागि।
हजुर। हजुर। दियो। हजुर।
त्यो जग्गा साँच्चीकै भूमिहीनले पाए हो?
पाएन नि, त्यो त पाएन भन्नु।
त्यही भएर त्यो पाएको भए अहिले चाहिँ नि यो लेभलमा भूमिहीनको समस्या ज्यूका त्यौँ छ।
जिउको त्यहाँ छ।
46-47 हजार बिघा जमिन होइन, त्यो आयोगले सिफारिस गरेको आधारमा यदि साँच्चीकै सुकुम्बासीले पाएका हुन् भने आजको मितिसम्म पनि तिनीहरूको समस्या ज्यूका त्यौँ किन छ?
हजुर।
भूकम्पा त्यो समितिकै सदस्यहरूले पनि लिए रे भन्ने सुनिन्छ हेर्नु, धेरै जसो सरकार सब सरकार सबै नेता अभिनेता सबै को को मिलेर आसेपासेले लिए।
सुनिन्छ, लिए भने आएकै छ। आसेपासे आफ्ना इष्टमित्रले नातावादले पाए।
नभए 46,000 बिघा भनेको यहाँ हो धेरै सुकुम्बासीलाई होइन।
लगभग त्यो 7-8 लाख भनौँ न, भन्दैन 5 लाख जतिले पाउँथ्यो भनौँ न।
जस्तो हो अहिले जनताले जस्तो सरकारले सोचेको नीति अनुसार त तपाईँको हिमाली क्षेत्रमा बसोबासको लागि थोरै जमिन दिने मात्र होइन, खेती गर्नको लागि पनि हिमालमा चाहिँ नि के अरे 6 कट्ठा छ क्यारे है, तराईतिर अलिकति सुगमतिर 3 कट्ठा छ क्यारे, ल अलिकति खेती गरेर खाऊ भनेर त्यो पनि जनताले चाहिँ नि चाहेका छैनन् के, खालि उनीहरूलाई बस्ने व्यवस्था गरिदेऊ।
छ।
हेर्नुहोस् आजसम्म त्यही भएर यो चाहिँ नि अब यहीँ हेर्नुहोस् त, यहीँ नै अब सबै फेरि सुकुम्बासीहरू आफ्नो जिल्ला छोडेर कहाँ आउन चाहन्छन्?
काठमाडौँ आउँछन्,
काठमाडौँ आउन चाहन्छन्। हरेक सुख सुविधा छ। भोलि जग्गा चाहिँ नि आफ्नो नाममा आएर चाहिँ नि बेच्न पर्यो भने करोडौँ आउँछ।
करोडौँ आउँछ नि,
अहिले नर्मल ठाउँमा 60-65 लाख रुपियाँ छ नर्मल ठाउँमा।
नर्मल ठाउँमा छ।
हेर्नुहोस् थापाथली जस्तो ठाउँमा त करोडौँ छ।
1.5 करोड जति छ।
अनि
8 आना जग्गा ओगटेको छ एकजनाले, हेर्नुहोस् त, 8 आना जग्गा लगभग 12 करोड जति।
अलिकति ल हेर्नुहोस् त बिक्री हो, कसले छोड्न चाहन्छ?
अनि कसले छोड्न चाहन्छ?
त्यही त हेर्नुहोस् त्यो अवस्था छ। अब सरकारलाई पनि यो चाहिँ नि एकदमै ठुलो समस्याको रूपमा देखिएको छ होइन। अब भोलिबाट त झन् चाहिँ नि नेसन वाइड चाहिँ नि के अरे सुकुम्बासीलाई हटाउँदैछ।
हजुर। सुकुम्बासीलाई गर्ने
अब त्यो समस्या त स्थानीय सरकारले अहिलेको गभर्मेन्टलाई के, अहिलेको गभर्मेन्टको त लोकल सरकारमा त कहीँ पनि छैन नि, सबै पार्टीका छन्।
छैन, पार्टीका छन्।
अब पार्टीले कसरी सहयोग गर्छ हेर्नुहोस्, दुःख पाउने त सुकुम्बासी नै छन् नि।
होइन, पार्टीले त सहयोगै गरेको छैन नि। पार्टीले त अब भोटर ब्याङ्क बनाएका छन्।
गरे हो होइन, भोलि
आन्दोलन एकजनाले त सर सुन्नुभएको छैन, आन्दोलनको लागि 1250 दिन्थ्यो, आन्दोलन त्यसैलाई युज गर्ने, अब त्यसपछि दिउँसभरि सुकुम्बासीमा बस्ने, अनि पैसा पनि लिने, खाना पनि दिने, आउँथ्यो त्यहीँबाट भनेर भनिएका छन् अहिले मिडियामा।
आउँथे त त्यहीँबाट आउँथे नि, त्यहीँबाट आउँथे हो त, त्यहीँबाट आउँछ। हजारौँ हजारौँको सङ्ख्यामा सुकुम्बासी नै आन्दोलनकारी भयो भने त पोलिटिकल पार्टीका कार्यकर्ताहरू नआए पनि भइगयो, सबै उनीहरूले नै चाहिँ नि थेकिदिन्थे सडक।
भयो।
यस्तो अवस्था चाहिँ नि छ हेर्नुहोस्। अब भोलिबाट झन् हटाउन थाल्यो भने लोकल हुन त मैले एक दुईवटा महत्त्वपूर्ण सिटीहरूका
हजुर।
महानगरपालिकाका पदाधिकारीहरूले बोलेको मैले सुनेको थिएँ।
हजुर।
हामी सरकारले यता पनि खाली गराउने सोच राख्यो भने हामी पनि सरकारलाई सहयोग गर्छौँ भनेर बोलेको चाहिँ नि मैले सुनेको छु।
जस्तै सुदन गुरुङको विषयमा हिजो गृहमन्त्री सुदन गुरुङको विषयमा रवि लामिछानेले बोल्नुभयो, अब बन्दैछ, बन्दैसकेपछि अब कहिले हुन्छ भनेर त्यहाँ मिडियाले सोधेका थिए, तर धरना बसिरहेका छन् माइती घरमा, सुदन गुरुङै चाहियो भनेर। उसले जस्तो कामहरू कसैले गर्न सक्दैनन्, अरू सबै डराउँछन्। ऊ चाहिँ एउटा निडर एउटा जनजातिको छोरो भएको कारणले गर्दा कसैसँग लसपस छैन, त्यही व्यक्ति चाहिँ गृहमन्त्री चाहिन्छ भनेर धरना पनि बसिरहेका छन्। र रवि लामिछानेले पनि भन्नुभयो सुदन गुरुङ नै अब आउने सम्भावना बढी छ, उहाँको छानबिन समिति उहाँले आफैले भनेर हामीले बनाएको हो भनिरहेको छ।
अब के होला सर, यो गृहमन्त्रीको पोस्टमा यत्रो समयसम्म होल्ड गरिएको छ, रक्षा मन्त्रीमा पनि यस्तै छ।
अब प्रधानमन्त्रीजीले नै गृह मन्त्रालय आफूसँग राख्नु भएको छ होइन,
प्रधानमन्त्रीले रक्षा मन्त्री र गृहमन्त्री उहाँले राख्नु भएको छ, दिइसक्नुहुन्थ्यो,
अरूलाई दिन चाहेको भए उहाँले दिइसक्नुहुन्थ्यो। अब यो सुदन गुरुङजी माथि लागेको जुन आरोप छ त्यो आरोपको सम्बन्धमा पनि छिटै छानबिन हुन्छ भनेर हिजो पार्टी सभापतिले बोलेको मैले सुनेको थिएँ।
पशुपतिले बोल्नुभयो।
अब उहाँले ठिक छ चाँडै छानबिन गरेर उहाँको चाहिँ नि के अरे जति पनि सम्पत्ति र चाहिँ नि लगानी छ त्यो लगानीहरू चाहिँ नि स्रोत वैध छ भन्ने कुरो आयो भने हो होइन, आयो भने हो।
हजुर हजुर,
अब त्यो समिति कस्तो बन्छ, त्यसमा चाहिँ नि अब राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै संसदीय समिति बन्यो भने त अन्यलाई त मान्ने पनि हुन्न र त्यसको छानबिन चाहिँ नि निष्पक्षता चाहिँ छैन भनेर आलोचना भइ नै हाल्छ।
अपची होला, भइहाल्छ।
त्यसले गर्दा उहाँहरूले कसरी त्यो समितिको कम्पोजिसन गर्नुहुन्छ होइन, समिति अब चाँडोभन्दा चाँडो, किनभने चाँडोभन्दा चाँडो कोहीले गृह मन्त्रालयको नेतृत्व लियो भने राम्रो हो नि, किन पिएमलाई चाहिँ नि मुलुकै हेर्नुपर्ने हुन्छ।
मुलुकै रक्षा मन्त्री नि उहाँले हेर्नु भएको छ,
उहाँ रक्षा पनि उहाँ, खैर त्यो रक्षा भन्दा पनि अझ गृह चाहिँ नि अझै अहिलेको अवस्थामा के, किनभने चारैतिर असन्तुष्टि छ, बढ्दैछ होइन, यसलाई सम्बोधन गर्नको लागि पनि पिएमलाई समय त हुन्न नि सधैँ।
अझ बेस्ट हो किन सूचनामा अहिलेको अवस्थामा। हजुर हुँदैन, कतातिर मात्र भ्याउने।
त्यसले गर्दा उहाँले पनि आफ्नो विश्वास पात्र कोही राम्रो पात्र चाहिँ खोज्नुहुन्छ।
तर होल्ड चाहिँ किन गरे यत्रो समयसम्म, होल्ड चाहिँ किन गरे यत्रो लगभग एक हप्ता जति भइसक्यो।
कहीँ कहीँ अब
योग्य नभएको, राजसभामा योग्य नभएका हुन् कि?
किन नहुनु, राष्ट्रिय स्वतन्त्र पार्टीमा त टन्नै योग्य होला नि, किन नहुनु,
182 जना छन् है, अब एआइजीसम्म त्यहाँ छन् पहिलाका होइन।
टन्नै छन् नि, अब राम्रा योग्यहरू पनि छन् त्यहाँ, अब हुनसक्छ।
तर सुदन गुरुङै बेस्ट छ भनेर जनताको मन जित्ने र फिल्डमा जाने गृहमन्त्री चाहिँ सुदन नै हुन्।
हजुर
प्रहरीले पनि रुचाएको, जनताले नै रुचाएको र राजसभाका नेताले नै रुचाएको। एउटा नरुचाउनु भनेको काङ्ग्रेस एमाले माओवादीले मात्रै नरुचाएका भन्ने आएको छ कि सर।
ठिक छ, हेर्दै जाउँ। अब उहाँलाई नै फेरि
दिए अझ अझ राम्रो,
दिने ऊ हो कि सोच हो कि
त्यही भएर रोकिएको हो भन्न सकिन्छ सर।
हुनसक्छ, हुनसक्छ, अनुमान गर्न सकिन्छ, अनुमान गर्न त सकियो नि।
धेरैले यही लगाइरहेका छन्, नत्र भने त जस्तै राइट टु रिकलको अनुसार पहिलाको मन्त्रीलाई त अब एकै दिनमा बर्खास्त गरिसकेको थियो। त्यो गर्दाखेरि चाहिँ अब श्रम मन्त्रीलाई बर्खास्त गरे जस्तो जहाँ स्पष्टीकरण सोधेन। तर सुदन गुरुङलाई यत्रो समयसम्म होल्ड गर्नुमा के भित्र पकिरहेको छ सर?
होइन, सुदन गुरुङको एउटा कुरो अलिकति हिजोका त्यो श्रम मन्त्री र सुदन गुरुङको वेट चाहिँ धेरै फरक छ होइन।
यो हजुर
हिजो भन्नुहोस् न, हुन त अगाडि त मैले सुदन गुरुङ भनेको नाम पनि सुनेको थिएन होइन, त्यो 23, 24, 25 गतेबाट मात्रै सुने मैले, तपाईँले पनि त्यही होला नि, मैले त्यो 25 गतेबाट सुनेको।
सुन्नु भएको छैन, सुनेको। हजुर हजुर,
अब त्यसमा चाहिँ नि आन्दोलनको बेला पनि उहाँको भूमिका र पछि आन्दोलन सकिएपछि उहाँको भूमिका, सरकार बनाउँदाखेरि राष्ट्रपतिसँगको जुन चाहिँ समन्वयकारी भूमिका लगायत सबै, बालेनजीलाई पहिले नै चाहिँ नि पिएम बनाउन खोजेको, त्यसपछि नभएपछि उहाँकै सक्रियतामा चाहिँ नि सुशीला कार्की आउनु भएको, पछिबाट सरकार आफ्नो रफ्तारमा गएपछि दुईजनालाई बालेनजीलाई र चाहिँ रवि लामिछानेजीलाई मिलाउनको लागि ढोकामै पुरा त्यो गार्डको ड्युटी समेत गरेको व्यक्ति, ताला लगाएको व्यक्ति भनेपछि उहाँको र उहाँको वेट हेर्दाखेरि त त्यो पार्टीमा अलिकति बढी नै उहाँको बढी नै छ, धेरै नै छ, धेरै नै छ होइन, धेरै नै छ।
खोजेको सुशीला कार्कीले म भेटवार्ता गराइदिएको, ताला लगाइदिएकै सुदनकै छ, धेरै नै बढी छ नि यो देशको मेकिङ गर्नको निम्ति जेनजी आन्दोलनपछि।
त्यो हिसाबले पनि उहाँहरूले रवि लामिछाने र बालेनजीले उहाँलाई चाहिँ नि धेरै लामो समयदेखि के अरे उहाँको बारेमा बुझेर यही व्यक्ति उपयुक्त छ है भन्ने सोचेर पनि खाली राखेको पनि हुनसक्छ।
हजुर
अनुमान गर्ने त हो नि हामीले
अनुमान त हो नि। जस्तै यही कुरामा अलिकति मैले जोडेँ सर, जस्तै सुदन गुरुङले जेनजी आन्दोलनपछि चाहेको भए ऊ आफै पनि प्रधानमन्त्री हुन सक्ने क्यापेबलको मान्छे हुन्। म आफै बन्छु भने पनि पाइहाल्छ नि, होइन?
होइन। प्राइम मिनिस्टर भन्दा पनि उहाँलाई त चाहिँ नि राम्रै पोर्टफोलियो मिनिस्टर त चाहिँ नि पाइहाल्थ्यो नि उहाँले, उहाँले लिएन।
पाइहाल्थ्यो, तर उहाँले लत्याउनु भयो,
त्यो कुरा चाहिँ नि मान्नुपर्छ हो त।
मान्नै पर्ने हो नि त, त्यो त जगजाहेरको कुरा हो नि। तर कि मान्छेमा चाहिँ किन यतिको रोइलो हुन्छ कि काङ्ग्रेस एमालेलाई चाहिँ यति धेरै चाहिँ किन पोल्छ सुदन गुरुङसँग सर?
हेर्नु न, मन्त्री मात्रै नामको पछाडि भोलि के हुन्छ के हुन्छ थाहा छैन। अहिले नै मन्त्री चाहिँ नि पाउन पाए कम्तीमा पनि नामको अगाडि पूर्व मन्त्रीज्यू, जस्तो मलाई अहिले पूर्व डिआइजी हो, तपाईँले डिआइजी भन्नुहुन्छ नि, आखिर हो पनि त, म हिजोमा त डिआइजी नै हो नि।
हजुर हो नि, डिआइजी नै हो नि,
त्यस्तै चाहिँ नि मन्त्रीहरू पनि चाहिँ नि अब पूर्व मन्त्रीजी भनिहाल्छन्।
पूर्व र हजुर भनिहाल्छन्।
त्यति पाउनको लागि हेर्नुहोस् त केही समय गए, यता चाहिँ नि फेरि स्वार्थ चाहिँ नि बाज्ने बित्तिकै टाप कसेर गए, फेरि छोडेर गए।
हजुर
भनेपछि एटलिस्ट त्यो के अरे उसमा सुदन गुरुङमा त त्यो देखिएन, लोभ देखिएन।
देखिएन।
त्यो सबै कुराहरू उहाँहरूले पनि पार्टी सभापति प्रधानमन्त्रीले सबै कुराहरू चाहिँ हेरिराख्नु भयो होला नि त। त्यही।
हस् सर, समय दिनुभएको छ, धन्यवाद।
हस्, धन्यवाद।